इक्जाम्पल्स अफ नाउन, नाम अथवा संज्ञाका उदाहरणहरू। नेम अफ पर्सन, व्यक्तिका नामहरू, जस्तै Deepak, boy, girl, teacher, sister है। अनि नेम अफ प्लेस, स्थानका नामहरू अथवा ठाउँको नामहरू, सिटी, भिलेज, मार्केट, काठमाडौँ। त्यसै गरी नेम अफ थिङ है, चिज वस्तुको नामहरू, copy, fan, table, chair, cup, pencil। त्यसै गरी नेम अफ एनिमल है, dog, elephant, fish, tiger, lion, goat है। यसरी चाहिँ हामीले चाहिँ यो उदाहरणहरूबाट चाहिँ नामहरूलाई हामी राम्रोसँग बुझ्न सक्यौँ है। नामहरू, विभिन्न वस्तुको नामहरू, व्यक्तिको नामहरू, चिज वस्तुको नामहरू, जनावरको नामहरू हैन हामीले थाहा पायौँ। त्यसै गरी हामी अरू उदाहरण पनि हेर्नेछौँ। आउनुहोस्, हामी नाउनका अरू उदाहरणहरू पनि हेर्नेछौँ। Some more examples of noun, नाम शब्दका केही अरू उदाहरणहरू। नेम अफ फ्रुट्स, फलफुलहरूको नाम, जस्तै mango, apple, grapes, orange, banana। Name of clothes, जस्तै लत्ता कपडाको नामहरू, pant, socks, sweater, coat, tie। Name of food, खानाहरूको नामहरू, जस्तै rice, meat, bread, butter, cheese, egg है। त्यसै गरी नेम अफ बर्ड्स, चराचुरुङ्गीको नामहरू, चराचुरुङ्गीहरूको नामहरू, parrot, dove, peacock, crow, sparrow। यसरी यी विभिन्न नामहरूबाट तपाईँहरूले नामको बारेमा स्पष्टसँग बुझ्नुभएको छ भनेर मैले विश्वास गरेको छु र अझ योभन्दा बढी पनि हामी अरू भिडियोहरूमा बुझ्न सक्नेछौँ। इक्जाम्पल्स अफ प्रोनाउन, सर्वनामका उदाहरणहरू। अब हामी सर्वनामका विभिन्न उदाहरणहरू हेरेर हामी सर्वनामहरूको बारेमा अझ बढी हामी जान्नेछौँ। सर्वनामहरू धेरै प्रकारका हुन्छन् हैन, तर हामी यतिखेर पर्सनल प्रोनाउन अथवा व्यक्तिवाचक सर्वनामको बारेमा हामी अध्ययन गर्नेछौँ। व्यक्तिवाचक सर्वनाम भन्दाखेरि विशेष गरिकन व्यक्तिको ठाउँमा व्यक्तिको लागि प्रयोग हुने जुन प्रोनाउनहरू छन्, जुन सर्वनामहरू छन्, त्यसको बारेमा चाहिँ हामी यहाँनिर विस्तारित रूपमा हेर्नेछौँ। पर्सनल प्रोनाउन व्यक्तिवाचक सर्वनाम तीनवटा किसिमका हुन्छन्, जस्तै फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन हैन, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। र हामी तिनीहरूको बारेमा हामी हेर्नेछौँ। अनि तिनीहरूलाई पनि हामीले सब्जेक्टिभ प्रोनाउन, अब्जेक्टिभ प्रोनाउन र पोसेसिभ प्रोनाउन भनेर हामी अध्ययन गर्नेछौँ है। आउनुहोस्, हामी यहाँ इक्जाम्पलबाट हामी अझ बुझ्नेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ फर्स्ट पर्सन, प्रथम पुरुष हैन, सिङ्गुलर अनि प्लुरल हैन, एकवचन र बहुवचन भन्ने बुझिन्छ। तपाईँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामी फर्स्ट पर्सन सब्जेक्टिभ प्रोनाउन हेर्नेछौँ। First person subjective pronoun I अनि वी है। आई भनेको चाहिँ म अनि वी भनेको हामी है। अनि आईले चाहिँ एउटा व्यक्तिलाई जनाउँछ मलाई भने, वीले चाहिँ हामी दुई अथवा दुईभन्दा बढीलाई जनाउँछ। त्यसैले आई चाहिँ सिङ्गुलर हो भने अनि वी चाहिँ प्लुरल हो। र यिनीहरूलाई सब्जेक्टिभ प्रोनाउन किन भनियो त भन्दाखेरि सेन्टेन्स बनाउँदाखेरि हामी यिनीहरूलाई सब्जेक्टको रूपमा प्रयोग गर्छौँ अथवा यिनीहरू सब्जेक्टको रूपमा प्रयोग हुन्छन्, त्यसकारणले यिनीहरूलाई सब्जेक्टिभ प्रोनाउन भनियो। त्यसै गरी यहाँनिर हामी हेर्नेछौँ अब अब्जेक्टिभ प्रोनाउन। अब यो मी अनि अस है, मी भनेको म, मलाई अनि अस भनेको हामीलाई, यिनीहरू चाहिँ अब्जेक्टिभ प्रोनाउन हुन्। किन भन्दाखेरि यिनीहरूलाई हामी सेन्टेन्स बनाउँदाखेरि यिनीहरू अब्जेक्टको रूपमा हैन, अब्जेक्टको रूपमा प्रयोग हुने भएको कारणले गर्दा हामी यिनीहरूलाई अब्जेक्टिभ प्रोनाउन भन्दछौँ है।
अब हामी पोसेसिभ प्रोनाउन हेर्छौँ। Possessive pronoun singular my, mine भनेको मेरो, अनि plural possessive pronoun our, ours, हाम्रो, हामीहरूको भन्ने यसको अर्थ हुन्छ। पर्सनल प्रोनाउन अन्तर्गत अब हामी सेकेन्ड पर्सन प्रोनाउनहरू हेर्नेछौँ। सब्जेक्टिभ प्रोनाउन सिङ्गुलर you, तिमी, प्लुरल you, तिमीहरू। त्यसै गरी अब्जेक्टिभ प्रोनाउन सिङ्गुलर you, तिमीलाई र प्लुरल you, तिमीहरूलाई। त्यसै गरी पोसेसिभ प्रोनाउन सिङ्गुलर your, तिम्रो र प्लुरल युवर्स, तिमीहरूको। यसरी यी प्रोनाउनहरू रहेका छन्, सेकेन्ड पर्सन प्रोनाउनहरू। यी प्रोनाउनहरूको प्रयोगको बारेमा हामी यस भिडियोको अन्तमा र अरू भिडियोहरूमा पनि हामी हेर्नेछौँ। यसरी मैले फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सनको कुरा गरिरहँदाखेरि तपाईहरुलाई बुझ्न अलिक गाह्रो भयो होला। त्यस कारणले म तपाईहरुलाई सजिलो तरिकाले बुझाउने कोसिस गर्छु। फर्स्ट पर्सन भनेको जस्तो म बोल्दैछु भने म फर्स्ट पर्सन हुन्छु र म यदि अरू कसैसँग बोल्दैछु र कसैले मेरो कुरा सुन्दैछ भने त्यो सुन्ने व्यक्ति सेकेन्ड पर्सन हुन्छ, जसलाई हामी यु भन्छौँ। र त्यसै गरी म चाहिँ सेकेन्ड पर्सनसँग अरू कसैको बारेमा कुरा गर्दैछु भने म जसको बारेमा कुरा गर्दैछु अनि उनीहरू चाहिँ थर्ड पर्सन हुन्छन्। त्यस कारणले he, C, it र दे चाहिँ के हुन् त थर्ड पर्सन हुन् है। अनि यु चाहिँ सेकेन्ड पर्सन र आई चाहिँ फर्स्ट पर्सन है। त्यस कारणले गर्दाखेरि तपाईले पक्कै पनि अब फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सनको बारेमा तपाई अलिकति क्लियर हुनुभयो होला भन्ने म आशा गर्दछु। त्यसै गरी पर्सनल प्रोनाउन अन्तर्गत अब हामी थर्ड पर्सन प्रोनाउन्सहरू हामी हेर्नेछौँ। जस्तै सब्जेक्टिभ प्रोनाउन सिङ्गुलरमा he, ऊ, सी, उनी, इट, यो है। त्यसै गरी सब्जेक्टिभ प्रोनाउन प्लुरलमा दे, तिनीहरू। त्यसै गरी अब्जेक्टिभ प्रोनाउन सिङ्गुलरमा हिम, उसलाई, हर, उनलाई, इट, यसलाई र त्यसै गरी अब्जेक्टिभ प्रोनाउन प्लुरलमा देम, तिनीहरूलाई। त्यसै गरी पोसेसिभ प्रोनाउन सिङ्गुलरमा हिज, उसको, हर, उनको, इट्स, यसको। त्यसै गरी पोसेसिभ प्रोनाउन प्लुरलमा there, theirs, तिनीहरूको है।
अब हामी एडजेक्टिभका केही उदाहरणहरू हेर्नेछौँ। तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले दुईटा लाइन बनाएर मैले नेपाली र अङ्ग्रेजीमा एडजेक्टिभका केही उदाहरणहरू मैले यहाँ लेखिदिएको छु। हुन त एडजेक्टिभ धेरै छन्, तर मैले यहाँ केही उदाहरणहरू मात्र तपाईहरुलाई बुझाउनुको लागि यहाँनिर लेखिदिएको छु। गुड राम्रो, गुड राम्रो, ग्रिन हरियो, ग्रिन हरियो, बिग ठुलो, बिग ठुलो, राउन्ड गोलो, राउन्ड गोलो, लङ लामो, लङ लामो, सनी घमाइलो, सनी घमाइलो, चाइनिज चिनिया अथवा चाइनाको, चाइनिज चिनिया अथवा चाइनाको, अमेरिकन अमेरिकी अथवा अमेरिकाको, अमेरिकन अमेरिकी अथवा अमेरिकाको, वुडेन काठको, वुडेन काठको, ओल्ड बुढो, ओल्ड बुढो, टेस्टी स्वादिष्ट, टेस्टी स्वादिष्ट, ब्युटिफुल सुन्दर, ब्युटिफुल सुन्दर, ब्ल्याक कालो, ब्ल्याक कालो, टल अग्लो, टल अग्लो, फार टाढा, फार टाढा, ब्राइट चम्किलो, ब्राइट चम्किलो, लेट ढिलो, लेट ढिलो, अर्ली चाँडै, अर्ली चाँडै, लेदर छालाको, लेदर छालाको छाला, बेबी बालक, बेबी बालक, स्विट मिठो, स्विट मिठो। यसरी हामीले चाहिँ यी इक्जाम्पलहरू हेऱ्यौँ र यिनीहरूलाई कसरी पढ्ने भन्ने कुरा पनि हामीले हेऱ्यौँ। ती तीन प्रकारका मुख्य मुख्य भर्बहरू यस प्रकार रहेका छन्। थ्री टाइप्स अफ भर्ब्स, तीन प्रकारका क्रियापदहरू। नम्बर एकमा हेल्पिङ भर्ब्स, जसलाई हामी एक्जिलरी भर्ब पनि भन्दछौँ र नेपालीमा सहायक क्रियापद भन्दछौँ। त्यसै गरी दुईमा मोडल भर्ब्स, जसलाई हामी नेपालीमा सर्वसाधारण क्रियापद अथवा मोडल क्रियापद भन्दछौँ। त्यसै गरी तिनमा चाहिँ मेन भर्ब्स, जसलाई हामी मुख्य क्रियापद भन्दछौँ।
यसरी भर्बहरू धेरै प्रकारका रहेका छन्, तर पनि यी तीन भर्बहरू एकदमै बढी सेन्टेन्स बनाउँदाखेरि प्रयोग हुने भएको कारणले गर्दाखेरि मैले यी तीनवटा भर्बको बारेमा तपाईँहरूलाई अहिले यस भिडियो मार्फत सिकाउन चाहेको छु। यसरी भर्बहरू हेर्ने क्रममा सबैभन्दा पहिला हामी हेल्पिङ भर्ब्स अथवा सहायक क्रियापदहरू हामी हेर्नेछौँ। यिनीहरू पनि प्रेजेन्ट, पास्ट र फ्युचर हेल्पिङ भर्बहरू हुन्छन्। त्यस कारणले गर्दा सबैभन्दा पहिला हामी प्रेजेन्ट हेल्पिङ भर्ब हेर्छौँ, वर्तमान सहायक क्रियापदहरू। डु, जसको अर्थ हुन्छ गर्नु, गर्छु, गर्छन्, गर्छौ, गर्छौँ। डज, डजको अर्थ हुन्छ गर्छ, गर्छिन्। अनि इज, इजको अर्थ हुन्छ छ अथवा हो। अनि एम, एमको अर्थ हुन्छ छु अथवा हुँ। त्यसै गरी आर, आरको अर्थ हुन्छ छन्, हुन्, छौँ। त्यसै गरी हेजको अर्थ हुन्छ को छ, सँग छ, मा छ। ह्याभको अर्थ हुन्छ को छ, सँग छ, मा छ जस्ता अर्थहरू लाग्छन्। र यिनीहरूलाई चाहिँ हामीले जब सेन्टेन्स बनाउँछौँ त्यतिखेर चाहिँ यिनीहरूको अर्थ कसरी लाग्छ भन्ने कुरा तपाईँहरूले स्पष्ट बुझ्न सक्नुहुनेछ। तपाईँहरूले यी हेल्पिङ भर्बहरूलाई तपाईँहरूले सम्झिनुहोला, याद गर्नुहोला। किन भन्दाखेरि जब हामी अङ्ग्रेजीका सेन्टेन्सहरू बनाउँछौँ तब यी भर्बहरू एकदमै प्रयोगमा आउँछन्। त्यस कारणले गर्दा तपाईँले यिनीहरूको बारेमा तपाईँले जान्न आवश्यक छ। त्यसै गरी अब हामी हेर्छौँ पास्ट हेल्पिङ भर्ब्स, भूतकालका सहायक क्रियापदहरू। तिनीहरू यस प्रकार रहेका छन्। Did, did भनेको गरे, गर्यो, गरिन्, गर्यौ। अनि वाज, वाज भनेको चाहिँ थिए, थियो, थिइन्। त्यसै गरी वेयर, वेयर भनेको थिए, थियौँ, थियो। ह्याड, ह्याड भनेको थियो, सँग थियो, मा थियो, को थियो जस्ता अर्थहरू लाग्छन्। र यिनीहरूलाई पनि तपाईँले याद गर्नुहोला, किनभने अब तपाईँले अङ्ग्रेजीका सेन्टेन्सहरू बनाउने क्रममा यी भर्बहरू पनि एकदमै प्रयोगमा आउँछन्। त्यस कारणले गर्दा यिनीहरूको बारेमा तपाईँहरूले राम्रोसँग यिनीहरूको अर्थलाई तपाईँले याद गर्नुहोला।
त्यसै गरी अब हामी फ्युचर हेल्पिङ भर्ब्सको बारेमा हेर्नेछौँ। भविष्यतकालका सहायक क्रियापदहरू, यिनीहरू चाहिँ विशेष गरिकन विल र स्याल नै हुन् र यिनीहरू त्यसै गरी will be, shall be, will have, shall have पनि हुन्छन्। र यिनीहरूको चाहिँ अर्थ यस प्रकार रहेको छ। विल नेछु, नेछिन्, नेछन्, नेछ, नेछौ, नेछौँ है। त्यसै गरी स्यालको अर्थ हुन्छ नेछु, नेछिन्, नेछन्, नेछ, नेछौ, नेछौँ है। यसरी चाहिँ यसको अर्थ लाग्नेछ। र हामीले यिनीहरूलाई अब कुन सेन्टेन्समा भनौँ न नेछु लाग्छ, कुन सेन्टेन्समा नेछिन लाग्छ भन्ने कुराहरू चाहिँ, कुन कुन सेन्टेन्समा चाहिँ छौ छौँ लाग्छ भन्ने कुराहरू चाहिँ हामी सेन्टेन्स बनाउँदाखेरि जब म तपाईँहरूलाई सेन्टेन्सहरू बनाउन सिकाउनेछु त्यो टाइममा म तपाईँहरूलाई ती यिनीहरूको प्रयोगलाई सही प्रकारले कसरी प्रयोग गर्ने, यसको अर्थ कसरी लाग्छ भन्ने कुराहरू म तपाईँहरूलाई सिकाउनेछु है। अहिलेलाई पनि तपाईँहरूले यसको अर्थ मात्रै बुझिराख्नुहोस्, त्यति भए पनि तपाईँलाई यसले धेरै सहायता पुर्याउँछ। अब हामी अरू हेल्पिङ भर्बहरू पनि हेर्नेछौँ। अदर हेल्पिङ भर्ब्स, अन्य सहायक क्रियापदहरू, तिनीहरू यस प्रकार रहेका छन्। बी, बी भनेको हुनु, बिङ, बिङ भनेको भइरहेको, बिन भनेको भएको, can, can भनेको सक्नु, मे, मे भनेको सक्नु, मस्ट, मस्ट भनेको नै पर्छ, वुड भनेको एको, थिए, हुनेछ, अनि could, could भनेको सक्थ्यो, सक्यो, सक्छ, सक्छु, सक्थे जस्ता अर्थहरू लाग्छन्। त्यसै गरी should, should भनेको पर्छ। त्यसै गरी माइट, माइट भनेको पनि कुड जस्तै सक्छु, सक्यो, सक्छ, सक्छौ, सक्छौ भन्ने अर्थ लाग्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर कुड र माइटको चाहिँ अर्थहरू उस्तै उस्तै छ, तर यिनीहरूलाई प्रयोग गर्ने तरिका चाहिँ अलिकता भिन्न छ। त्यो चाहिँ म तपाईहरुलाई सेन्टेन्सहरू बनाउने बेलामा अब आउने भिडियोहरूमा सिकाउने छु है। त्यस कारणले गर्दा तपाईहरु धैर्य गर्नुहोला।
आउनुहोस् अब हामी दोस्रो टाइपको भर्बहरू, मोडल भर्ब्सहरू हेर्नेछौँ। हुन त मोडल भर्ब्सहरू भनेको हेल्पिङ भर्ब नै हुन्, तर तपाईहरुले पछि गएर कसैले तपाईलाई मोडल भर्ब भन्दाखेरि चाहिँ होइन हामीले त हेल्पिङ भर्ब पढेका थियौँ अनि यो मोडल भर्ब कहाँबाट आयो, हेर्दा उस्तै छ भन्ने लागेर तपाईलाई कन्फ्युज हुन सक्छ। त्यही भएर तपाईहरुलाई त्यो कन्फ्युजन नहोस् भन्नको लागि मैले यो तपाईलाई सिकाउन चाहेँ। आउनुहोस् हामी मोडल भर्ब हेर्नेछौँ। मोडल भर्ब्स, सर्वसाधारण मोडल क्रियापदहरू।
क्यान सक्नु, मे सक्नु, स्याल नेछु नेछन्, will नेछु नेछौँ गर्नेछ, कुड सक्यो, माइट सक्थे सक्थ्यो, वुड थे नेछु थियो, सुड पर्छ।
मस्ट भनेको पर्छ, गर्नै पर्छ। अट टु, अट टु भनेको गर्नुपर्छ। निड चाहिन्छ, have to पर्छ, डेयर साहस हिम्मत, will be नेछ, छु छौँ, नेछु नेछौँ भन्ने हो। एबल टु सक्षम छ, सक्षम छौ, सक्षम छन्। त्यसै गरी फोर्स्ड दबाब दियो, दबाब दियौ जस्ता अर्थहरू लाग्दछन्। यिनीहरूको प्रयोगको बारेमा त हामीले पछि सिक्ने नै छौँ। त्यसै गरी अरू मोडल भर्बहरू यस प्रकार रहेका छन्। Will be भनेको हुनुपर्छ, could have हुन सक्थ्यो, वुड have भएको थियो, should have को हुनुपर्छ कोसँग, मस्ट have हुनैपर्छ, will have to पर्नेछ, एलाउड अनुमति छ, will be able सक्षम हुनेछ जस्ता चाहिँ अर्थहरू लाग्दछन्। र यिनीहरू हामीलाई एकदमै आउने दिनहरूमा हामीले सेन्टेन्सहरू बनाउने बेलामा चाहिँ हामीलाई चाहिँ सहज हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यिनीहरूको अर्थ अथवा मिनिङ हामीले जान्नुपर्ने हुन्छ। आउनुहोस् अब हामी भर्बहरू सिक्ने क्रममा अब हामी तेस्रो टाइपको भर्बहरू मेन भर्ब्स हामी हेर्नेछौँ। Main verbs and their forms है, मुख्य क्रियापदहरू र तिनीहरूको प्रकारहरू। यहाँनिर चाहिँ मेन भर्ब्सलाई हामीले पाँच फर्ममा, पाँचवटा भागमा हामी हेर्छौँ। तिनीहरू यस प्रकार रहेका छन्। यहाँ तपाईँले देख्नुहुन्छ V1, V2, V3, V4, V5 छ। यसको मतलब हो verb 1, verb 2, verb 3, verb 4, verb 5 है। त्यसै गरी अब यहाँनिर तपाईँ भर्ब 1मा हेर्न सक्नुहुन्छ प्ले जसको अर्थ हुन्छ खेल्नु, अनि वर्क जसको अर्थ हुन्छ काम गर्नु, त्यसै गरी कुक जसको अर्थ हुन्छ पकाउनु, अनि डान्स जसको अर्थ हुन्छ नाच्नु। यहाँनिर चारवटा भर्ब वानहरू दिएको छु भने अब तिनीहरूको चाहिँ verb 2, verb 3, verb 4, verb 5 पनि यहाँ दिएको छु। र यिनीहरूलाई तपाईँले याद गर्नलाई यसरी पढ्न सक्नुहुन्छ, प्ले, प्लेड, प्लेड, प्लेइङ, प्लेज है। खेल्नु, खेल्यो, खेलेको, खेलिरहेको, खेल्छ। त्यसै गरी work, worked, worked, working, works, काम गर्नु, काम गर्यो, काम गरेको, काम गरिरहेको, काम गर्छ। त्यसै गरी cook, cook, cooked, cooked, cooking, cooks, पकाउनु, पकायो, पकाएको, पकाइरहेको, पकाउँछ। त्यसै गरी dance, dance, danced, danced, dancing, dances, नाच्नु, नाच्यो, नाचेको, नाचिरहेको, नाच्छ। यसरी चाहिँ तपाईँहरूले पनि यसरी पढ्दै याद गर्दै गर्नुहोला। यसो गर्नुभयो भने तपाईँलाई याद हुन्छ। र किनभने यी भर्बहरू एकदमै महत्त्वपूर्ण छन्। यी तपाईँलाई यी भर्बहरू आउँदैन भने तपाईँले इङ्ग्लिस बोल्न लेख्न सक्नुहुन्न है। त्यस कारणले यी भर्बहरू तपाईँले जान्नै पर्ने हुन्छ। आउनुहोस् हामी अरू भर्बहरू पनि सिकौँ। Go, went, gone,
गोइङ, गोज। जानु, गयो, गएको, गइरहेको, जान्छ। Read, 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 reading, reads. पढ्नु, पढ्यो, पढेको, पढिरहेको, पढ्छ। तर हामीले यहाँ रिडलाई पढ्दाखेरि चाहिँ हामीले भर्ब वानमा हामीले रिड पढ्यौँ भने भर्ब टूमा रेड भनेर पढ्यौँ, भर्ब थ्रीमा रिड पढ्यौँ, अरू बाँकी चाहिँ रिडिङ र रिड्स भनेर पढ्यौँ है। त्यसै गरी हामी अर्को हेर्नेछौँ write. Write, wrote, written, writing, writes. लेख्नु, लेख्यो, लेखेको, लेखिरहेको, लेख्छ।
यहाँनिर हामी रनलाई पनि हामी रिड जस्तै गरेर पढ्छौँ। Run, ran, run, running, runs है। दौड्नु, दौड्यो, दौडेको, दौडिरहेको, दौड्छ है। भर्ब वानमा रन, भर्ब टूमा ऱ्यान, भर्ब थ्रीमा रन, भर्ब फोरमा रनिङ र भर्ब फाइभमा रन्स। यसरी चाहिँ हामी यिनीहरूलाई पनि यसरी पढेर हामी सिक्नेछौँ, हामीले सिकेका छौँ र अरू पनि हामी अरू भर्बहरू पनि हामी हेर्नेछौँ। अरू भर्बहरू walk, walked, walked, walking, walks. हिँड्नु, हिँड्यो, हिँडेको, हिँडिरहेको, हिँड्छ। See, saw, seen, seeing, sees. हेर्नु, देख्नु, हेऱ्यो, देख्यो, सिन देखेको, सिइङ हेरिरहेको, सिज हेर्छ, देख्छ है। त्यसै गरी drink, drank, drunk, drinking, drinks. पिउनु, पियो, पिएको, पिइरहेको, पिउँछ। त्यसै गरी sleep, sleep, slept, slept, sleeping, sleeps. सुत्नु, सुत्यो, सुतेको, सुतिरहेको, सुत्छ।
त्यसै गरी अरू भर्बहरू पनि jump, jumped, jumped, jumping, jumps. उफ्रनु, उफ्रियो, उफ्रिएको, उफ्रिरहेको, उफ्रन्छ। Drive, drove, driven, driving, drives. चलाउनु, चलायो, चलाएको, चलाइरहेको, चलाउँछ। Wash, washed, washed, washing, washes. धुनु, पखाल्नु, धुयो, पखाल्यो, धोएको, पखालेको, पखालिरहेको, पखाल्छ। Clean, cleaned, cleaned, cleaning, cleans. सफा गर्नु, सफा गर्यो, सफा गरेको, सफा गरिरहेको, सफा गर्छ।
आउनुहोस् हामी अरू थप भर्ब पनि हेर्नेछौँ। Buy, bought, bought, buying, buys. किन्नु, किन्यो, किनेको, किनिरहेको, किन्छ। Bring, brought, brought, bringing, brings. ल्याउनु, ल्यायो, ल्याएको, ल्याइरहेको, ल्याउँछ। Make, made, made, making, makes. बनाउनु, बनायो, बनाएको, बनाइरहेको, बनाउँछ। Eat, ate, eaten, eating, eats. खानु, खायो, खाएको, खाइरहेको, खान्छ। आउनुहोस् अब हामी एडभर्बका उदाहरणहरू हेर्दै अझ यसलाई राम्रोसँग बुझ्नेछौँ। सम इक्जाम्पल्स अफ एडभर्ब्स, क्रिया विशेषणका केही उदाहरणहरू यस प्रकार रहेका छन्। नाइसली, राम्रोसँग, नाइसली, राम्रोसँग। केयरफुली, सावधानीपूर्वक, केयरफुली, सावधानीपूर्वक। पोलाइटली, नम्रतापूर्वक, पोलाइटली, नम्रतापूर्वक। स्लोली, बिस्तारै, स्लोली, बिस्तारै। फाइनली, अन्तमा, फाइनली, अन्तमा। क्विकली, चाँडै, क्विकली, चाँडै। वाइजली, चलाकीसित, बुद्धिमत्तापूर्वक, वाइजली, चलाकीसित, बुद्धिमत्तापूर्वक। ब्रेभली, बहादुरीसँग, ब्रेभली, बहादुरीसँग। सफ्टली, नरमसँग, सफ्टली, नरमसँग। ब्युटिफुली, सुन्दर ढङ्गले, ब्युटिफुली, सुन्दर ढङ्गले। ब्राइटली, चम्किलोसित, ब्राइटली, चम्किलोसित। ग्ल्याडली, हर्षका साथ, ग्ल्याडली, हर्षका साथ। यसरी उदाहरणहरू रहेका छन्।
त्यसै गरी अरू एडभर्बहरू यस प्रकार रहेका छन्। हियर यहाँ, हियर यहाँ, देयर त्यहाँ, देयर त्यहाँ, नियर नजिक, नियर नजिक, फार टाढा, फार टाढा, इनसाइड भित्र, इनसाइड भित्र, एभ्रिवेयर जताततै, एभ्रिवेयर जताततै, आउटसाइड बाहिर, आउटसाइड बाहिर, अलरेडी अघि नै पहिले नै, अलरेडी अघि नै पहिले नै, इमिडिएटली तुरुन्तै, इमिडिएटली तुरुन्तै, लेटली भर्खरै हालै, लेटली भर्खरै हालै, रिसेन्टली हालसालै, रिसेन्टली हालसालै, सुन चाँडै, सुन चाँडै, टुमोरो भोलि, टुमोरो भोलि, टुडे आज, टुडे आज, this morning आज बिहान, this morning आज बिहान। त्यसै गरी अरू थप उदाहरणहरू यस प्रकार रहेका छन्। अलवेज सधैँ, अलवेज सधैँ, समटाइम्स कहिलेकाहीँ, समटाइम्स कहिलेकाहीँ, एभ्रिडे प्रत्येक दिन, एभ्रिडे प्रत्येक दिन, रेगुलरली लगातार, रेगुलरली लगातार, वान्स अ विक हप्ताको एक पटक, वान्स अ विक हप्ताको एक पटक, इन्टेलिजेन्टली बुद्धिमत्तापूर्वक, इन्टेलिजेन्टली बुद्धिमत्तापूर्वक, नर्मली सामान्यतया, नर्मली सामान्यतया, नेभर कहिले पनि, नेभर कहिले पनि, रेयरली आकल झुक्कल बिरलै, रेयरली आकल झुक्कल बिरलै, युजली सामान्यतया, युजली सामान्यतया,
ह्याप्पिली हर्षसँग खुसीसँग, ह्याप्पिली हर्षसँग खुसीसँग, क्वाइटली शान्तिसँग, क्वाइटली शान्तिसँग, नोइजली हल्लापूर्ण, नोइजली हल्लापूर्ण, स्विटली मिठोसँग, स्विटली मिठोसँग, निटली सफासँग, निटली सफासँग।
आउनुहोस् अब हामी कन्जङ्सनका केही उदाहरणहरू हेर्नेछौँ। सम इक्जाम्पल्स अफ कन्जङ्सन्स, संयोजकका केही उदाहरणहरू। एन्ड र, एन्ड र, बट तर, बट तर, इफ यदि, इफ यदि, ओर अथवा, ओर अथवा, सो त्यसैले, सो त्यसैले, द्याट त्यो, द्याट त्यो, सिन्स देखि, सिन्स देखि, because किनकि, because किनकि, अल्दो तापनि, अल्दो तापनि, आफ्टर पछि, आफ्टर पछि, देयरफोर त्यसकारण, देयरफोर त्यसकारण, सो that ताकि, सो that ताकि, अदरवाइज नत्र भने होइन भने, अदरवाइज नत्र भने होइन भने, फर देखि लागि, फर देखि लागि, बिफोर अगाडि, बिफोर अगाडि।
कन्जङ्सनका अरू थप उदाहरणहरू यस प्रकार रहेका छन्। When job, when job, while तब, व्हाइल तब, वेनेभर जब जब, वेनेभर जब जब, इन स्पाइट अफ सट्टामा बदलामा, इन स्पाइट अफ सट्टामा बदलामा, एज if जबकि, एज if जबकि, because of त्यस कारणले, because of त्यस कारणले, इन अर्डर टु को लागि, इन अर्डर टु को लागि, एज सुन एज जति सक्दो चाँडै, एज सुन एज जति सक्दो चाँडै, अनलेस जबसम्म तबसम्म, अनलेस जबसम्म तबसम्म, टिल सम्म, टिल सम्म। आउनुहोस् हामी अब प्रिपोजिसनका केही उदाहरणहरू हेर्नेछौँ। सम इक्जाम्पल्स अफ प्रिपोजिसन, नामयोगीका केही उदाहरणहरू। एट मा, एट मा, इन मा, इन मा, अन मा, अन मा, सिन्स देखि, सिन्स देखि, फर देखि, फर देखि, बिसाइड छेउमा, बिसाइड छेउमा, बाई नजिक द्वारा, बाई नजिक द्वारा, नेक्स्ट टु छेउमा, नेक्स्ट टु छेउमा, इनसाइड भित्र, इनसाइड भित्र, इन्टु भित्रतिर, इन्टु भित्रतिर, अफ को, अफ को, टु तिर, टु तिर। यसरी प्रिपोजिसनलाई मैले नेपाली र अङ्ग्रेजीमा दुवैमा लेखिदिएको छु। तपाईहरुले पढ्नुहोला र सिक्नुहोला। त्यसैगरी अरू प्रिपोजिसनहरू अमङ माझमा, अमङ माझमा, बिट्विन बीचमा, बिट्विन बीचमा, फ्रम बाट देखि, फ्रम बाट देखि, टुवर्ड तिर, टुवर्ड तिर, अन्डर तल, अन्डर तल, बिहाइन्ड पछाडि, बिहाइन्ड पछाडि, विथ सित, विथ सित, ओभर माथि, ओभर माथि, अबभ माथि, अबभ माथि, एक्रस पारी, एक्रस पारी, अन्टिल सम्म, अन्टिल सम्म, थ्रु बाट, थ्रु बाट। यसरी यी प्रिपोजिसनहरूलाई पनि तपाईले नेपाली र अङ्ग्रेजी दुवैमा सिक्नुभएको छ। आउनुहोस् अब हामी थप प्रिपोजिसन पनि हेर्नेछौँ। आफ्टर पछि, आफ्टर पछि, बिफोर अगाडि पहिले, बिफोर अगाडि पहिले, विदिन भित्रमा, विदिन भित्रमा, ड्युरिङ अवधिमा ताका, ड्युरिङ अवधिमा ताका, एक्सेप्ट बाहेक, एक्सेप्ट बाहेक, इन्स्टिड अफ सट्टामा, इन्स्टिड अफ सट्टामा, अप माथि, अप माथि, अपन मा माथि, अपन मा माथि, आउटसाइड बाहिरतिर, आउटसाइड बाहिरतिर, इन स्पाइट अफ बदलामा, इन स्पाइट अफ बदलामा, नियर नजिक, नियर नजिक, बिलो तल, बिलो तल।
आउनुहोस् अब हामी इन्टरजेक्सनका केही उदाहरणहरू हेर्नेछौँ। इक्जाम्पल्स अफ इन्टरजेक्सन्स। यी विस्मयादिबोधकका उदाहरणहरू यस प्रकार रहेका छन्। आउच ऐया, आउच ऐया। हेलो ओ हजुर, हेलो ओ हजुर। हुर्रे आहा, हुर्रे आहा। ओ नो धत्तेरिका, ओ नो धत्तेरिका। गुड असल राम्रो, गुड असल राम्रो। नाइस राम्रो, नाइस राम्रो। वाउ आहा, वाउ आहा। अल्लास कठै, अल्लास कठै। ब्राभो स्याबास, ब्राभो स्याबास। वन्डरफुल अद्भुत आश्चर्यजनक, वन्डरफुल अद्भुत आश्चर्यजनक। एक्सलेन्ट अति उत्तम धेरै राम्रो, एक्सलेन्ट अति उत्तम धेरै राम्रो। हाई नमस्ते ओ हजुर, हाई नमस्ते ओ हजुर। त्यसैगरी इन्टरजेक्सनका अरू थप उदाहरणहरू यस प्रकार रहेका छन्। Thanks धन्यवाद, thanks धन्यवाद। रियल्ली साँच्चै, रियल्ली साँच्चै। Thank God ईश्वरलाई धन्यवाद, thank God ईश्वरलाई धन्यवाद। अफकोर्स अवश्य, अफकोर्स अवश्य। बिवेयर सावधान, बिवेयर सावधान। यस हो, यस हो। How terrible कस्तो भयानक डरलाग्दो, how terrible कस्तो भयानक डरलाग्दो। Yippee yahoo, yippee yahoo. Is it हो र, is it हो र। हे अरे, हे अरे। How sad बडो दुखदायक, how sad बडो दुखदायक। नो नाइ अह, नो नाइ अह।